कपुर सञ्चार नेपालको प्रस्तुति हाँस्य टेलिश्रृङ्खला।
पैसा खै, खै, पैसा, पैसा, पैसा खै।
जति सम्झाए पनि मान्छेको भाँडो भन्नुहोस्।
मैले मैले के गरेँ?
जति भनेको हुन्छ। सबैलाई ठग्दै हिँड्ने। एउटा घडेरी तिन चार ठाउँ बेचेर अनि पैसा गुम्लाएर हिँड्ने तँलाई डाका।
त्यही
ल भयो।
यसलाई त यस्ता फटालाई यस्तैमा गाड्नुपर्छ।
यस्तैमा गाड्नुपर्छ।
बल्ल यसले।
ल भाइ, अलि छिटो छिटो गर्नु त।
काजी साहब, खाल्टो त धेरै ठुलो भयो।
जोइ तै काजी भयो भन्दै हिँड्ने, जताको काजी भयो भने तेरो गलत त्यसलाई करार परेको थियो। तँलाई यहाँ कडा पारेर एक खाल्टा हानिदियो। रुबिस। ए भाइ, छिटो छिटो खानु।
यसो नगर्नु न काजी साहब।
होइन काजी साहब, अहिले पनि सबैलाई फोन नम्बर बाँडेर ठग्ने यही हो?
यसलाई यो खाल्टा कचा
यसलाई कचा पारिहालौँ त, ल पुरिहालौँ चाहिँ। खाल्टो भयो।
ल, योभन्दा बढी त खन्न सकिएन, ल।
यसलाई बाँधिहालौँ।
ल, बानौँ, बानौँ, ल, ल, हालौँ यसमा।
ल, खोल।
ए, भागला, भागला है फेरि।
समातेर है, समातेर। खै, खै।
यहाँ बस। यहाँ, यहाँ, खुट्टा तान, खुट्टा तान, खुट्टा तान।
ल, ल।
माटो हाल्नु।
खुट्टा तान, खुट्टा तान।
खुट्टा तान, खुट्टा तान, ल, ल, ल।
काजी साहब, यसलाई पुर्न त थालियो, यसको अन्तिम इच्छा के छ सोधौँ न।
ओइ, अब सुध्रिन्छ, सुध्रिन्नस्।
ए, सुध्रिन भन्दा पनि तेरो अन्तिम इच्छा के हो भन् त?
माटो, यो सुध्रिन्छ, सुध्रिन्छ।
हाल, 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 हाल।
आजसम्म त ख्याल ख्याल मात्रै भएको थियो, यसपालि त स्यालै पल्टिन्छ कि क्या हो? कसै गरी पुरिहाल्यो भने त के के गरौँला, कति वर्ष बाँचौँला भन्ने थियो। केही न केही हुने त होइन, गाडिहाल्छन् क्या, बर्बाद हुने भयो।
दुनियाँलाई ठग्ने, यो जुङ्गा लाएर म ठुलो काजी हुँ भन्दै हिँड्ने। आजका दिनदेखि यो जुङ्गाको मिति पनि सकियो, तेरो पिठो पनि सकियो। तेरो अन्तिम इच्छा केही छ?
ए काजी साहब हो।
के भयो?
साह्रै पिर पऱ्यो मलाई त।
मर्न पर्ने भयो भनेर?
अब ठग्न पाउन्न भनेर हो कि?
पैसा फिर्ता गर्नु पर्यो भनेर होला नि।
छिटो भन्, तेरो अन्तिम इच्छा केही छ? अँध्यारो पर्न लाग्यो, तँलाई पुर्न ढिलो भइसक्यो।
यस्तो रमणीय गाउँ, यस्ता राम्रा इष्टमित्र सबैलाई छोडेर मर्न पर्दा साह्रै पिर पऱ्यो काजी साहब। मलाई एकचोटि बाँच्ने मौका दिनु पर्यो।
उसो भए सुध्रिन्छस् त?
अर्को जुनी पाउँछु कि पाउँदिनँ, यो संसारमा जन्म लिन पाउँछु कि पाउँदिनँ, एकचोटिलाई जे भए पनि मौका दिनुहोस् काजी साहब। मबाट ठुलो भुल भयो, अब आइन्दा यस्तो गल्ती गर्दिनँ, कसैलाई पनि ठग्दिनँ। तपाईँहरूले जे भन्नुहुन्छ त्यही मान्छु, जे भए पनि यसपालिलाई एकै पालिलाई चाहिँ क्षमा गरिदिनुहोस्, मलाई बाँच्ने दिनुहोस्।
तैँले ठगेको पैसा जिउका तिउ फर्काउँछस् त?
जिउका तिउ फर्काउँछु काजी साहब, मलाई चाहिँ जे भए पनि यसपालिलाई बाँच्न दिनुहोस् न।
सबभन्दा धेरै पैसा तपाईँको खर्च भएको छ, के गर्नुहुन्छ?
भइगयो, यसले साह्रै चाहिँ बिन्ती भाउ गर्यो, सबभन्दा बढी पैसा मेरै परेको छ।
साह्रै पिर पऱ्यो।
ठिकै छ, यसले सब पैसा फिर्ता गर्छ भने छोडिदिउँ न, एकचोटिलाई चान्स दिउँ।
तपाईँहरूको जय हुनेछ जय,
पैसा फिर्ता ल्याउँछस् त अनि?
तपाईँहरूको जय हुनेछ मलाई बाँच्न दिनुभयो भने त। जे भए पनि इष्टमित्र गाउँले बोलाउन नि सबैले भनिदिनु, म बाँच्न चाहन्छु।
ल ठिकै छ, यसले धेरै बिलौनाको हो, सुध्रिन्छु पनि भनेको छ, पैसा फिर्ता गर्छु पनि भनेको छ। ल यसलाई निकालिदिनु।
ल
खै 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रा राख्यो भने बाङ्गा बाङ्गै भन्छन्, पहिला पनि यस्तै बिला नगरेर छोडिदिएको हो।
त्यसो नभन्नुहोस्, म अवश्य त्यस्तो हुने सुध्रिन्छु।
विश्वास छ र? एकचोटि हेरौँ न त। काई साहब के भन्नुहुन्छ?
ल ल यसलाई निकाल, बाहिर निकालिदियो।
ल ठिकै छ, एकचोटिलाई मौका दिउँ।
ल निकालिदिनु त।
ल निकालौँ, ल आइज। दाना दाना
घिसार घिसार ल्याउनु,
घिसार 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 घिसार।
फेरि पुर्न मन ला निक्ले।
कस्तो जिउ कर कर कर।
ए समात समात।
ए दिदी, है के चाला हो यो?
यस्तै भयो बहिनी,
कसको हो?
आधा बुढाको आधा मेरो।
लिले दाइको?
अँ
ए मेरी आबो, कोइली भेट भएको र?
एक हप्ता पहिले भेट भएको कि।
लौ न नि, एक हप्तामा यति ठुलो। यो त लिले दाइको होइन होला, अरू कसैको होला। यो कुरा लौ न मलाई भन्नुहोस् न, म त तपाईँको नजिकको साथी हो नि।
तिमीले के भन्न खोजेको? यो त सम्पत्ति हो, सम्पत्ति।
सम्पत्ति हो भन्दै पेट टुन्न पारेर गाउँभर हिँड, अनि बेइज्जत हुन्छ बल्ल थाहा पाउँछौ।
कहाँ देखाउँदै हिँडेको र यता लुकाउँदै हिँडेको।
के को सम्पत्ति हुने हो यो? अब त खर्चकै मेसो, अब त खर्च हुने भयो तिम्रो।
तिमीले के सोचेर टेढा टेढा कुरा गरेछौ?
त्यसो भए के हो त नि यो? होइन के चाला हो, पेट त अस्वाभाविकै छ है। यत्रा पैसा कहाँबाट ल्याउनु भयो?
लिलेको लीला।
लिले दाइलाई त मान्नै पर्छ के दिदी, यति धेरै पैसा कहाँबाट ल्याएको होला? श्रीमान होस् त यस्तो होस्, हाम्रो कार्तिकी जस्तो हो र जति बेला नि गरेछ हिँडेछ, केहीको ढङ्ग छैन त्यो कार्तिकेको। लिले दाइ जस्तो चङ्खे भइदिए भए आज मेरो हालत यस्तो हुन्थ्यो र?
पैसा त छ कर बहिनी, बुढा कहाँ छन् कहाँ, त्यत्रा जनाले छोपेर लगाउन्, भाउ कहीँ तलमाथि गरे कि बिरौ त लाख मलाई त। जाम बहिनी, हिँड खोज्न जाम।
जाम जाम दिदी।
ए
धन्नै बाँचियो, धन्न खाल्टा पुरेनन्। यो संसारमा ढाँटेर खान पनि साह्रै गाह्रो रहेछ। एउटा गल्ती छोप्नलाई 100वटा गल्ती गर्नुपर्छ। देख्यो भने चोक चोकमा जहाँ भेटे वहीँ मात्रै बाँच्छन्। के गर्ने होला त? त्यत्रो पैसा भेटाएर बुढी टाप कसो कहाँ गयो कहाँ पत्तो पत्तो छैन। बुढो कहाँ छ, के गरिरहेछ, के खाएछ, त्यसलाई मतलब छैन। अब आफै नखोजी भएन, खोज्न जानु पर्यो। खोज्न जाने यही भेषमा गयो भने जहाँ देखे त्यहीँ समाउँछन्। मान्छेले मिहिनेत गरेर खानुपर्ने के। हेर, इच्छाले पनि त्यस्तो मिहिनेत गरेर बसेका छन्, त्यस्तो मिहिनेत गरेर खाएछन्। म खालि त्यही ढाँटेर खान्छु भन्दा यी दुःख पाएँ। केही न केही त गर्न पर्ने हो कि। अब यो भेषमा बाँच्ने दिनन् गाउँलेले, अब नयाँ भेषमा हिँड्नुपर्छ, हिँड्यो केटा पाइलाउनुपर्छ। त्यति धेरै पैसा लिएर हिँडेँ कि पक्कै यो गाउँमा छैन, कतै अर्कै गाउँतिर छिरैछ, जान पऱ्यो खोज्न। ए भाइ, यो घर कसको हो?
मान्छेको किन चाहियो?
मैले त तिमीलाई देखेर बाँदरको कि भनेको थिएँ, यो घर मान्छे पनि बस्छन् र?
के भनिस्? मलाई बाँदर भन्न खोजेको?
होइन, बाँदरै त होइन, भेडुवा भन्न खोजे।
अनि के त? के भनिस् अरे? मलाई यही लौराले कपालमा ठाइँ पारौँ।
ठग्नको पनि हद हुन्छ नि। एउटालाई जग्गा बेचेछ मेरो नम्बर दिएछ, अर्कालाई जग्गा बेचेछ दामीको नम्बर दिएछ, अर्कालाई जग्गा बेचेछ राजुको नम्बर दिएछ।
अनि के भयो त?
के हुनु नि, बल्ल बल्ल लाएर खोजेर ल्याइयो। यसलाई जिउँदै गाड्न पर्छ भनेर खाल्टो खनेर गाड्न ठिक्कै पारेको भर भरतेरो। मैले जस्ताका तस्तै पैसा अहिलेको अहिले ल्याएर बुझाउँछु भनेर हिँडेको, एक हप्ता भयो, कहाँ गयो कहाँ गयो भेटिएकै छैन।
लौ न हजुर।
ए आउनुभयो, केही मेसो आयो त?
कहाँको आउनु, कति खोजेँ। लौ न हजुर, मेरो त लाहुरबाट त्यत्रो दुःख गरेर कमाएर ल्याएको पैसा त्यही डाँका लिलेला पावर हुने भयो। केही गर्नुहोस् न।
एक घन्टा लौरा खन्नुहोस् त, त्यसलाई जाँटो हुन्छ, खोजेर आज ठाउँको ठाउँ खडा गर्नुपर्छ।
ल हो, ल ल ल खोजाउँ।
यता झेली लखेटेछ, यता तिनीहरू लौरा लिएर आए, के गर्ने होला त?
यता गयो, यता गयो, यता गयो, यता गयो।
यता गयो, यता गयो, यता गयो।
यहीँबाट लुसुक्क छिरेको त्यो।
देखिन्न त, यता कतै देखिन्न त।
हँ?
होइन, नजिकै मार्छन् क्या हो, पत्ता लगाइ छाड्ने भयो भने बर्बाद हुने भयो। त्यो डाँटेर खान पनि बहुत गाह्रो छ कि। हैत्तेरी।
यहीँ आएको थियो, फेरि यो के ठडा गरेर रहेछ? जाम जाम कता।
यो त पुत्लो हो।
ए दामु भाइ, के गरेको एक्लै यहाँ?
के गर्ने हो दाइ, यस्तो गर्मी छ त्यही भएर शीतल खाएर बसेको। अनि सन्चै राम्रै हुनुहुन्छ नि?
सन्चै छ बाबु, तिमीलाई सन्चै छ?
मलाई त ठिकै छ दाइ, बरु भन्नुहोस् गाउँतिरको नयाँ ताजा हालखबर के छ?
बाबु गाउँमा त कली पसेछ नि।
अँ दाइ, के भन्नुहुन्छ त्यस्तो, के भयो र गाउँमा?
यहाँ आऊ त, आकाशी पुलमाथि।
हो र दाइ, ती काजी त खुब महादेव पल्टिन्थे, राम्री देखेपछि त पग्लेछन्, राम्री देखेपछि महादेवका तीन नेत्र भनेको हो रहेछ। अनि तिनी भारती पनि कस्ती होलिन्?
कस्ती हुने हो, म राम्री छु राम्री।
घरको सबै घरधन्दा सकाउन परेन?
घरमा एक्लो मान्छेको त्यति धेरै के काम हुन्छ र?
एक्लो भए पनि लत्ता कपडा, जुठो भाँडो, हुर कसेर सबै गर्न पर्यो। घर फोहोर राख्ने कुरो भएन।
घरमा त्यस्ता धन्दा गर्ने मान्छे खोजे त जति पनि पाइन्छन् नि।
यस्तो बुढेसकालको उमेरमा कसले पताउँछ र?
कस्तो कुरा गर्नुभएको, मन भई उमेरले छेक्छ र।
गलत काम गर्ने मान्छेको प्रत्येक ठाउँमा बाटो छेकिन्छ। बाटा बाटामा फोनमा कुरा गर्दै मस्किने कता हो?
मैले जोसँग कुरा गरे पनि तिमीलाई के मतलब? हँ?
ए, घरमा चाबी ठोकेर कहाँ हिँडेको त? घर हिँड।
यस्तासित को जान्छ घर? जान्न म, तिमी आफै जाऊ।
ए भन त, कस्तो छु म?
त्यो भरत नामर्द हो के?
के के देख्नुभएको र दाइ, ल भन्नुहोस् त।
दुईजना भएर आकाशी पुलमाथि।
गाउँमा दिनदहाडे यस्ता क्रियाकलाप गर्न दिन हुन्न, गाउँको बेइज्जत हुन्छ। त्यसैले यस्ता कुराहरू त हामी गाउँबाटै निर्मूल पार्नुपर्छ। त्यसैले जाउँ।
धन्नै मारेनन्। यता गए पनि सुख छैन, उता गए पनि सुख छैन। यता पनि हान्नु थाल्छ, उता पनि हान्नु थाल्छ। एउटा उपाय भयो भने नत्र यो गाउँमा मात्नु दिन्नन्। अब यति गरेपछि कसो चिन्लान् र? चलो केटो खुल्लेआम।
नमस्कार।
नमस्कार नमस्कार।
म त हजुरलाई त चिनिनँ नि।
मलाई के को चिन्थ्यो र? यो गाउँको नेता हो म, नेता, ठुलै नेता हो।
हजुर त गाउँको ठुलो नेता हुनुहुँदैछ, मलाई पनि एउटा जागिरी लगाइदिनु न।
ए जागिर ल्याउनु मन छ? त्यति राम्रो त छैन। ल ल ल हिँड। चप्पल खोल, खुट्टा तिर्से। उभि उभि। ल लाइस जागे, हेर कति राम्रो आएको जागे लगाएको, मनको धोको पुग्यो।
क्याडेको यो कहाँ जागे भन्ने कोडो? म त जागिरी लाउन पो भनेको र।
ए जागिर भनेको आफूले नबुझ्ने रे भन्छ, केही बुझिन्न। म त जागे भने मैले जागे लगाइदिएँ नि, धन्न पाइस ला। जागिर पाए त मफै लाउँथेँ नि, तँलाई के लगाइदिन्थेँ मैले, त्यही लगाएर बस।
जागिरी लाउनु भनेको केही न केही भयो।
केही।